बब्बाल दामी छ क्या रोड चाहिँ इटहरीको होइन। दाइ यहाँ क्युआर हुन्छ? हुँदैन? ला टेन्सन भयो त। ल यसलाई चाहिँ सबवे भन्छ। यस्तो यो सबवेमा चाहिँ यताबाट जान नि पाउँछ, उताबाट आउन नि पाउँछ। आम्मामा उहाँ माथिको यस्तो दामी भ्यू आएको छ नि है। धरानको बाटो हो गाइज होइन। यहाँदेखि सीमा स्टार्ट रहेछ होइन। अब यहाँदेखि उता चाहिँ डबल लेन नै पुरै काम सम्पन्न के। र धरान उपमहानगरपालिकाको मेयरज्यू चाहिँ अब बोली चर्को भए पनि उहाँको काममा चाहिँ नो कम्प्रोमाइज के। वान वे बनाएको रहेछ होइन भेना, एकदम गुड गरेछ। यता यहाँ श्रम संस्कृति पार्क जाने बाटो कता हो? यहाँबाट सिधै माथि हो। ए बाटो छुट्टिने ठाउँलाई जिरो पोइन्ट भन्दो रहेछ। ल अहिलेसम्म मलाई थाहा थिएन, थेत्तेरिका।
गजब बेइज्जती है।
एसडिसी रक गार्डन रे, एसडिएस पो रहेछ। अजिङ्गर रे यहाँ हेर्नुहोस्। त्यस पत्ता यहाँ चाहिँ के बन्दैछ हो दाइ?
हजुर यो श्रम चौतारा।
श्रम चौतारा बन्ने हो यहाँ।
हजुर त्यही छ फोटो हेर्नु न।
वाउ सानो पोखरी, जापानिज कोही माछा रहेछ यिनीहरू चाहिँ। आगा धरान रियल नै हो यार। जेठा बाजा र माइला बाजाले यहाँ काटिरहनु भएको छ। So what's up, what's up, what's up everyone, welcome back to my new video. Hope तपाईँहरू सबैजना सन्चै आराम हुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। र सदा जस्तै आज म न्यू डे न्यू भ्लग। र अहिले चाहिँ म इटहरीमा छु होइन। अस्ति भर्खरै अब गाउँ आएको थिएँ नि त, अनि गाउँ आइसके पछाडि गाउँमा अलि दिन बस्यो। अनि बसिसके पछाडि चाहिँ म हिजो भर्खरै मात्रै इटहरी आइपुगेको थिएँ होइन। अनि मैले चाहिँ उतातिर भ्लगहरू बनाइनँ, किनभने यो चाहिँ मेरो यो माउन्टमा अलिकति प्रब्लम भएर क्या यो हल्लिएर एकदमै प्रब्लम भएको थियो। अनि यहाँ एउटा यसको यो एउटा सामानै फेर्नुपर्ने भयो क्या। अनि यहाँ आएर चाहिँ सामान फेरेर बनाएर बल्ल भ्लग स्टार्ट गर्दैछु होइन। अनि म हिजो चाहिँ तल इटहरी आइसकेको होइन यहाँनिर। अनि यहाँ भेनाहरूकोमा आएर बसेँ, दिदी भेनाकोमा। अनि यहाँ आएर बसेर आज चाहिँ खास काठमाडौँ जाने भनेर सोचेको, फेरि अनफर्चुनेटली हाम्रो चाहिँ धरान घुम्न जाने प्लान भयो भेनासँग। अनि यत्तिकै हामी चाहिँ जाँदैछौँ धरानतिर। अब धरानको श्रम संस्कृति पार्क खै के के छ पार्कहरू छ अरे होइन। अनि जाउँ भनेर चाहिँ अब हामी चाहिँ निस्किरहेको छौँ। अनि यहाँ चाहिँ इटहरीमा चाहिँ एकदमै पुरै घाम लागिरहेछ, चर्किरहेछ होइन। अहिले कति 2 बजे होला बज्न चाहिँ होइन। लास्टै गर्मी छ क्या इटहरीमा चाहिँ होइन। तर मैले चाहिँ यहाँ रेनकोट बोकिरहेको छु होइन। रेनकोट चाहिँ किन बोकेको भन्दाखेरि चाहिँ अब धरानमा हिजो आउँदाखेरि अचम्म क्या, अब नेपाल ठाउँै यस्तै हो नि त होइन। एक ठाउँ पानी पर्छ, एक ठाउँ घाम लाग्छ, यस्तो हुने ठाउँ हो। अनि त्यस पछाडि हिजो चाहिँ आउँदा आउँदै मलाई धरानमा यति पानीले भिजायो कि यति भिजायो कि होइन। त्यही भएर चाहिँ मैले रेनकोट चाहिँ यसरी यो डबल रेनकोट मात्रै बोकेको छौँ होइन, बोकेको छु मैले चाहिँ। अनि आवश्यक पऱ्यो भने चाहिँ ओढ्ने भनेर यत्तिकै बोकेर हिँडिरहेको हो है। अब के कस्तो हुन्छ थाहा छैन, त्यो चाहिँ अब गइसके पछाडि पऱ्यो भने पानी परिहाल्यो भने चाहिँ ओढ्ने हो, परेन भने यत्तिकै हुन्छ। तर त्यही पनि यसो बोकिराखेको हो होइन, आवश्यक पर्छ कि भनेर। सो यो चाहिँ इटहरी हो। इटहरीको यो हलगडा चोक चाहिँ अलि मासतिर हुन्छ, यसलाई खोइ के चोक भन्छ थाहा छैन। जे होस् बब्बाल दामी छ क्या रोड चाहिँ इटहरीको होइन। यस्तो बबाल छ नि आम्मामामामा, ओ यस्तो गर्मी छ। ओ पो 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 पो। मेरो यहाँ चाहिँ पेट्रोल चाहिँ हिजै रिजर्भ लागेको छ होइन। अब यहाँनिर तर कतातिर एउटा पेट्रोल पम्प छ जस्तो लागेको थियो मलाई, त्यहाँनिर चाहिँ पेट्रोल लाउनु पर्ने हुन्छ मैले है। यता माथि कता पेट्रोल पम्प छ होइन भेना?
हजुर
यता माथि कता पेट्रोल पम्प छ नि है, पेट्रोल पम्प के
पेट्रोल पम्प यहाँ माथि छ र।
यता यहाँ कहाँ छ जस्तो लागेको थियो मलाई लाग्न चाहिँ होइन। यो साइडमा छ होला। बाटो त धेरै राम्रो बनाएको रहेछ नि त है यहाँ त इटहरीमा त।
त्यो होटल बनाएको।
सोल्टी होटल, ए त्यो सोल्टी होटल हो। ए त्यसलाई त अर्कै के नामको होटल भन्थ्यो त, गरिमा होटल भन्थ्यो त भेना पहिला।
गरिमा पहिले गरिमा भन्थ्यो, तर अहिले सोल्टी होटल।
ए अब चाहिँ याद गरेँ मैले। धेरै सुधार भएछ नि त, पहिला त थिएन है यस्तो लेखेको बोर्ड थिएन नि त, पिपलको बोर्ड चाहिँ थियो।
सोल्टी होटल अरे, सोल्टी वेस्ट एन्ड अरे, वेस्ट एन्ड है।
वेस्ट एन्ड
बाटो चाहिँ बवाल छ, बवाल। यतिको चाहिँ हुनु पऱ्यो क्या। यो ट्रिपल लेन भन्छ होइन भेना यसलाई, 3 लेनको बाटो भन्छ होइन यसलाई, 3 लेनको बाटो डबल यो के भन्छ आउने र जानेलाई के भन्छ,
हजुर, Double way.
Double way. Double way triple लेनको बाटो छ। यस्तै साइडमा कता थियो क्या पेट्रोल पम्प चाहिँ होइन। रिजर्भमा हिँडिरहेको छु म हिजोदेखि, हिजो ट्याक्कै धनकुटादेखि आएको होइन। कहाँ भने यो बिच बाटोको यो चारकोसे झाडीको जङ्गलमा नै मेरो चाहिँ यहाँ रिजर्भ लागेको थियो होइन। यी यहाँ रहेछ कि बन्द पो छ कि होइन रहेछ। झ्याप्पसँगले कतिको लगाइदिउँ भन्दैछु म। अब क्युआर पनि हुन्छ होला नि होइन दाइ? यहाँ क्युआर हुन्छ? अँ हुँदैन? ला टेन्सन भयो त, मोबाइल मात्रै छ त पैसा त। यहाँ अर्को कहाँ छ यो पेट्रोल पम्प? ए हुन्छ, त्यसो गरिदिनु होला त। 1500को लगाइदिनु नि त, एकैचोटि भोलिलाई पनि हुन्छ होइन। ल 168 रहेछ है यहाँ, 168.85 अरे। कति आउँदो रहेछ है त 1500को? 3 लिटर 4 लिटर, 1500को 8.88, 8.5 लिटर लगभग आउँदो रहेछ होइन। अहिले कति पुग्छ है। ल दाइलाई धन्यवाद है त। यहाँ क्युआर रहेन रहेछ, तैपनि दाइले आफ्नो मोबाइलमा लाएर भए पनि मलाई गरिदिनु भयो होइन। एकदम गुड मान्छे हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि हामीले चाहिँ फाइनल्ली यहाँनिर पेट्रोल पनि लगाइसकेँ,
ए यता आउँदैछ अगाडि।
1500को लगाइसकेँ पेट्रोल होइन। यतै छिर्न खोजिरहेको रहेछ। अब यो 1500को 8.88 लिटर छ होइन। अब कतिसम्म कहिलेसम्म भोलिलाई पुग्छ कि पुग्दैन थाहा छैन, तैपनि हेरौँ। यतै हामी यो सबवेबाटै जाउँ न, यसलाई चाहिँ सबवे भन्छ। यस्तो यो सबवेमा चाहिँ यताबाट जान नि पाउँछ, उताबाट आउन नि पाउँछ। तर यो मेन वे भनेको चाहिँ एउटा सिङ्गल वे हुन्छ जाने र अर्को वे हुन्छ आउने। अनि यही वेमा हुन्छ 3-4वटा लेन, जस्तै यहाँ 3टा लेन छ होइन, त्यस्तो खालको हुन्छ यो चाहिँ होइन। आम्मामा उहाँ माथिको यस्तो दामी भ्यू आएको छ नि है, क्या मजा आउँछ नि यार। पेट्रोल त मैले 1500को मात्रै लगाएको पुरै, यहाँ त मेरो त फुल देखाइरहेछ त। के बिग्रेछ हौ मेरो यो मिटर पनि बिग्रे जस्तो लाग्यो मलाई। गाह्रो छ, के के बिग्रिन्छ बिग्रिन्छ है। अरे बाफरे, यतातिरको यो बाटो चाहिँ यस्तै छ क्या, राम्रो बाटो छ। राम्रो बाटोमा चाहिँ 60 70 80 चाहिँ नर्मली त्यत्तिकै बिस्तारै चलाउँदा पनि गइहाल्दो रहेछ क्या, थाहै नपाइकन। हुन त म फेरि एकदमै स्लो चलाउने मान्छे होइन, थाहै नपाई यसरी बढ्छ कि। आम्मामामा धुलो, यो सेतो टी सर्टमा यस्तो लाग्छ होला कि, यो पसिनाले कस्तो भिजिटाएको छ, बर्बाद हुने हो। बाफ्रे, ओ मास्क चाहिँदैछ है भेना, मास्क पनि नलाइकन हिँड्ने है। यति चाहिँ किन बाटो नबनाएको रहेछ?
खै के हो, जोडी एक साइड भए पनि जोडेको भए त।
त्यही त हुन्थ्यो नि त। यो त धेरै पो भयो त, पहिलादेखि नै यस्तै थियो। यस्तै गजाङ र गुजुङ छ क्या यहाँनिर चाहिँ, अफरोड छ पुरै, अफरोड जस्तै नै भनौँ न।
ए माथि पहिले पहिले बनाएको भत्किसकेपछि बनाउने होला नि, नेपालको त त्यस्तै त गर्छ।
हो त्यही नै हो। ल अब चाहिँ सुरु भयो राम्रो बाटो। यहाँदेखि चाहिँ बबाल छ है फेरि बाटो, यस्तो दामी छ नि, बबाल छ। ओ क्या शीतल। यो जङ्गलको बिच अलि माथितिर पुगे पछाडि शीतल सुरु हुन्छ, एकदम शीतल हुन्छ क्या दामी। बसहरू त यस्तो कुद्छ नि यहाँनिर।
यतातिरको चाहिँ किन नबनाएको भएन
खै के हो त्यो?
भनेपछि यस्तो रहेछ, के भन्छ धरानको सिमानादेखि माथि चाहिँ बबाल होइन, यहाँदेखि चाहिँ जे होस् अब अलिकति रोड बनाउनलाई ढिलासुस्ती गरेको रहेछ भनेर बुझ्न पऱ्यो होइन। धरानदेखि माथि त अब बबाल भइहाल्यो। त्यसै पनि हाम्रो हर्क साम्पाङज्यूको होइन नाम सुन्ने बित्तिकै होइन, नाम सुन्ने बित्तिकै काम कस्तो हुन्छ भन्ने कुरा हामीले इमेजिन गर्न सक्छौँ। यहाँबाट कता पानमारा जान्छ होइन भेना? पानमारा साइडतिर जान्छ सायद, त्यतैतिर होला सिमाना होइन धरान र यो सुनसरीको यो धरान र इटहरीको चाहिँ धरान उपमहानगरपालिका र इटहरी उपमहानगरपालिकाको सायद सिमाना यही हुनुपर्छ जस्तो लाग्छ मलाई।
सिमाना यही खोला हुनुपर्छ।
इलाका सीमा प्रारम्भ हो त, त्यहाँ सीमा प्रारम्भ लेखेको छ। ए हेर्नुहोस् त गाइस, ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, धरान स्टार्ट भइसके पछाडि डबल लेनमा गाडी चलिरहेछ होइन। विकास द्रुत गतिमा अगाडि बढेकै हो नि त होइन। यो चाहिँ धरानको बाटो हो गाइस होइन, धरानको बाटो हो। अब यहाँदेखि सीमा स्टार्ट रहेछ होइन। अब यहाँदेखि उता चाहिँ डबल लेन नै पुरै काम सम्पन्न के, हर्क साम्पाङको एरिया भनिसके पछाडि होइन फाल्टै एउटा हुन्छ नि त। अब त्यहाँदेखि तलतिर इटहरी उपमहानगरपालिकाको छैन क्या अब गरेको होइन, हामीले देख्न सक्छौँ। गरेकोलाई गरेको भन्नुपर्छ, नगरेकोलाई नगरेको नै भन्ने हो है। हाम्रो धरान उपमहानगरपालिकाको मेयरज्यू चाहिँ अब भनौँ न बोली चर्को भए पनि उहाँको काममा चाहिँ नो कम्प्रोमाइज क्या, एकदमै स्ट्रेट हुन्छ क्या काम चाहिँ उहाँको। त्यही भएर त यतिको भयो त यहाँनिर सम्पन्न होइन। त्यो त धरानको एरिया भयो नि त, धरान उपमहानगरपालिकाको। त्यही भएर आज चाहिँ हामी धरानमा रहेको यो जुन के अरे श्रम संस्कृति पार्क भन्छ के अरे होइन, अब त्यहाँनिर चाहिँ जान खोजिरहेको हो खास चाहिँ स्पेसल्ली। अब पहिलोचोटि जाँदैछौँ, थाहा पनि छैन होइन। अब माथि जिरो पोइन्टदेखि अलिक माथितिरदेखि भित्र भन्ने कुरा सुन्नमा आएको छ, के कस्तो रहेछ, एकदमै एकदमै हेर्न मन लागेर हो कि अनि जाऊँ भनेर भन्ने कुरा भइसके पछाडि हामी आएको आज है। के कस्तो छ तपाईँहरूलाई जस्तो छ त्यस्तै आज देखाउने है, हेर्न सक्नुहुन्छ गाइस यहाँको। So all right guys, finally हामी चाहिँ यहाँ धरानको भानु चोकमा आइपुगेका छौँ होइन। यहाँनिर यस्तो दामी पिपलको बोट रहेछ, घन्टाघर तपाईँहरूले देख्दै हुनुहुन्छ। अहिले त यो वान वे बनाएको रहेछ होइन भेना, एकदम गुड गरेको छ। अब दायाँ जान निषेध भनिरहेछ, सिधै यो माथि मात्रै जान मिल्छ। अनि माथिबाट आउँदाखेरि चाहिँ राइट टर्न के अरे लेफ्ट टर्न लिएर आउनुपर्छ माथिबाट होइन। एकछिन तपाईँहरूलाई म त्यो पनि देखाउँछु। यो चाहिँ वान वे भएको रहेछ होइन। यहाँबाट चाहिँ तल जाँदाखेरि चाहिँ यहाँ राइट जानु पऱ्यो होइन, त्यस्तो रहेछ। र आर्मीको गाडी गइरहेछ, सबले सलाम ठोक्यो क्या।
यता उँधो भनेको होइन र,
जिरो पोइन्ट त यता माथि होइन र,
जिरो पोइन्ट यो होइन,
यसलाई पो भन्छ जिरो पोइन्ट।
अनि जिरो पोइन्ट भनेको बाटो छुट्टिने ठाउँ होइन र?
ए हो, म त माथि पो सोचिरहेको थिएँ त, अहिलेसम्म भने म सपनामै रहेछु भनेपछि माथितिर पो हो। सोध्ने हो त, यहाँ सोध्नुपर्छ।
त्यो पनि हुन्छ।
दाइ यता यहाँ श्रम संस्कृति पार्क जाने बाटो कता हो? यो श्रम संस्कृति
आरा धरान पार्क
यहाँबाट सिधै माथि हो? ए हुन्छ, हस् धन्यवाद। ए आरा धरान पार्क भन्दा पो फेमस रहेछ त, सिधै पो जानुपर्ने रहेछ त। जिरो पोइन्ट, जिरो पोइन्टको अर्थ चाहिँ के अरे भेना?
जिरो पोइन्ट भनेको जिरो ठाउँबाट बाटो छुट्टिएको ठाउँ, बाटो छुट्टिने ठाउँ।
ए बाटो छुट्टिने ठाउँलाई जिरो पोइन्ट भन्दो रहेछ। ल अहिलेसम्म मलाई थाहा थिएन, थेत्तेरिका।
गजब बेइज्जती है।
फुस्रे चाहिँ कता हो भेना? फुस्रे चाहिँ
फुस्रे यिनीहरू नै हो नि,
हो। अब यहाँबाट कता जाने हो त? बिपी स्मृति पार्क भने
सिधै होला नि, सिधै होला।
यहाँदेखि उता चाहिँ यो के हो? यो क्याम्प हो यो सैनिक आवासीय महाविद्यालय। दाइ आरा धरान पार्क जाने बाटो यो सिधै हो? ए हस् दाइ, यता पो रहेछ त। ए श्रम संस्कृति पार्क पार्किङ स्थल यतै रहेछ नि त होइन। अब कहाँ राखौँ त? उतैतिर राखौँ है,
भइहाल्छ।
यहीँ राख्नुपर्ने रहेछ। Tempo stand.
ओफ, मैले यहाँ देखिरहन्थेँ क्या, यहाँ चाहिँ यहाँनिर फोटो खिचेको देख्थेँ क्या, यहाँनिर आएर फोटो खिच्दो रहेछ मान्छेहरूले। फाइनली हामी चाहिँ अब यहाँनिर आइपुग्यौँ है, यो श्रम संस्कृति पार्क। ओहो, यो फोटो माथि ड्रोनबाट खिचेको मैले देखेको थिएँ है। एसडिसी रक गार्डन रे, अनि एसडिएस पो रहेछ। बाइकहरू त भित्रै ल्याउन पाउँदो रहेछ त, पार्किङ पर भनेर तलै राख्यो हामीले चाहिँ बाइक चाहिँ होइन। फाइनली तपाईँहरू देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्क, यो पार्क रहेछ यो चाहिँ होइन। अनि आरा धरान पार्क भनेर पनि मान्छेले चाहिँ चिन्दो रहेछ यहाँ चाहिँ। अनि के हो त्यो चाहिँ मान्छे बस्ने होला, टक्क टक्क रहेछ। अजिङ्गर है यहाँ हेर्नुहोस्। यो पानी सबै माथिबाटै त्यो बनाएर लिएर आएको होला होइन जस्तो लाग्यो। बाइकहरू त यहाँ पनि पार्किङ गर्न मिल्ने रहेछ नि त। आरा धरान चाहिँ कता रहेछ? यहाँ के हो? बुद्ध नेपालमा जन्मेका हुन्। दुईजना बोजूहरूले चाहिँ के बोकिरहनु भएको छ हौ डोकोमा? सो हामी चाहिँ अब यता यहाँनिर अगाडि बढिसकेका छौँ। यहाँनिर के हो? यहाँ बिपी कोइरालाको के हो पूर्ण कदरको शालिग अरे, 2077 सालमा स्थापना रहेछ होइन। उहाँ चाहिँ बिपी कोइराला हुनुहुन्छ है, पहिलाको एकदमै के भन्छ अलि सम्मानजनक नेता नै हो उहाँ पनि। दाइ यता आरा धरान चाहिँ कता हो? माथि पो हो? ए यही बाटो जानुपर्ने हो? ए हस् धन्यवाद। ए हुन्छ, ए यहाँबाट सिधै गयो भने हुन्छ? ए हस् आउनुहोस् ल। ए यहाँ बिरुवा रहेछ त, लाने हो भएन, लानुहोस् ल। जलाधार होइन त यो, जलाधार पनि हो नि त। तेजपत्ता यो चाहिँ खास लानुपर्ने, लानु पनि मिल्ने हो कि के हो, बेच्ने हो त यो? लाउनुहोस्। यस्तो राम्रो तरिकाले बनाएको छ कि यहाँनिर गिटीहरूले यहाँनिर चाहिँ बेरेर होइन, पुरै गिटीले बेरेर बनाएको रहेछ। ल आउनुहोस् न, यहाँभित्र हो त धरान। यहाँ चाहिँ फाइनली टिकट पनि हामी लिइसकेको छौँ। टिकट पनि रहेछ यहाँ चाहिँ 15 रुपियाँ रहेछ यहाँभित्र छिर्नको लागि चाहिँ होइन। अब यहाँ चाहिँ त्यो चाहिँ थाहा भएन, यहाँदेखि भित्र पनि जानुपर्ने हो कि यसले। अब यहाँदेखि माथि मात्रै होइन, अब यहाँदेखि माथि गएपछि थाहा हुन्छ है। यहाँबाट छिर्ने रहेछ बाटो चाहिँ, वे चाहिँ। दाइ यहाँदेखि आएर धरान कति टाढो हो? यहाँदेखि देखिन्छ र?
त्यो डाँडा आरा काट्दै गरेको देखिन्छ।
यहाँदेखि अलि अझै माथि जानुपर्ने हो? ए यहाँ चाहिँ के बन्दैछ हो दाइ?
हजुर यो श्रम चौतारा।
श्रम चौतारा बन्ने हो यहाँ?
हजुर त्यहीँ छ फोटो हेर्नु न, उ यहाँ देखाएको।
ए यता हो? ए यस्तो बन्ने हो यहाँ श्रमदान चौतारा। ओ यस्तो बन्न आँटेको रहेछ ल, टक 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 टक। यहाँ नमुना छ है, त्यस्तो बन्दैछ अरे। कस्तो राम्रो अगाडि नै।
गोर्खाली चौतारा
अब बन्दैछ नेपाल बिस्तारै। हामी चाहिँ यहाँनिर अगाडि बढिसकेका छौँ। यहाँबाट अझै माथि रहेछ आरा धरान चाहिँ कता हो है, सायद पुग्न आँट्यो जस्तो लाग्दैछ। आमामा बस्ने ठाउँ पनि के विधि हो, कति कति यो कसै कसैको नाममा बनाइदिनु भएको रहेछ नि त होइन है,
चौतारा बनाएको
चौतारा बनाइदिनु भएको है। वाउ, सानो पोखरी,
पनि भएको रहेछ नि त।
कस्तो राम्रो माछा। ए जापानिज कोही, जापानिज कोही माछा रहेछ यिनीहरू चाहिँ। कति सानो पोखरी, कस्तो राम्रो पोखरी होइन, कति धेरै चौताराहरू के। ए ल, आरा धरान पुर्खाहरूले चाहिँ होइन, पहिला पहिला चाहिँ बाउबाजेहरूले भनौँ न, यसरी चाहिँ आराबाट चाहिँ काठहरू चाहिँ काट्नुहुन्थ्यो भनेर एउटा यो राख्नु भएको रहेछ। एकदमै राम्रो के यो चाहिँ एउटा के भन्ने, यो पहिलाको कुरालाई चाहिँ यो दर्शाउने कुरा हो यो पनि होइन। धेरै भएको छैन, अहिले पो मेसिनहरू निस्किरहेको छ होइन यो काठसाठ काट्नको लागि। पहिला त यसरी नै अब धरान बनाएर चाहिँ काट्ने गरिन्थ्यो होइन। घामले कस्तो भयो क्या, हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। आरा धरान
आरा चाहिँ रियल आरा नै राखेको रहेछ,
रियल नै हो यो आरा?
रियल आरा नै।
हो रियल नै हो। जेठा बाजा र माइला बाजाले यहाँ काटिरहनु भएको छ
यसमा चाहिँ खिच्नु
हो। यो चाहिँ सम्झना स्वरूप है। यो पनि हेर्नु न, हरेक कुर्सीहरू हुन्छ नि, यो के को बनाएको भएन, काठको हो, सिमेन्टको है? कस्तो राम्रो कि काठको हो? ल, हरेक चौताराहरू कसै कसैको नाममा होइन, कसैको बुवा बित्नु भएको, कसैको आमा बित्नु भएको नाममा छ। अब यहाँबाट हामी माथितिर जाँदैछौँ। ओहो, पानी पनि,
चिसो छ पानी, पानी चाहिँ कति चिसो छ,
यो पानी पिउन पनि हुन्छ हो। पानीको त सागर महासागरै भएछ नि यहाँ। ल,
गर्मी छ।
यहाँदेखि मजाले देखिँदो रहेछ धरान चाहिँ, मतलब आरा धरान। स्पिकर त्यहाँ बजिरहेछ। राम्रो काम गर्नेलाई चाहिँ सहयोगको भावना, राम्रो काम गर्नेलाई सबैलाई सहयोग गर्छ क्या। अब यहाँनिर हेर्नु त सबैले यहाँनिर चौतारा बनाइदिनु भएको छ। यो आफ्नो पर्सनल त्यो बजेटले बनाइदिनु भयो होला यो होइन?
होइन, यो चौताराहरू भनेको मान्छेले आफ्नो पितृहरूको अथवा मातृहरूको सम्झनामा बनाएको हो क्या।
त्यही त, जस्तो अब जस्तै कोही व्यक्तिको चाहिँ कोही बित्नु भएको छ भने त्यो व्यक्तिले पर्सनल खर्च गरेर बनाउनु भएको होइन त।
व्यक्तिले
अनि यो हो नि त। नगर प्रहरीहरू पनि बस्नुहुँदो रहेछ यहाँनिर चाहिँ। सिसिटिभी भन्ने, सिसिटिभी सबैतिर रहेछ नि त। त्यहाँ पनि सिसिटिभी छ है। यत्रो खोला छ त्यहाँ माथि चाहिँ के हो कुनि त्यो घुमेर घुमेर नसकिने रहेछ एक दिनमा। वाउ, जाउँ भेना, त्यतैबाट जाउँ।
सर्दु किनारलाई हर्क साम्पाङले राम्रो व्यवस्थापन गरे हो यो।
यो सर्दु किनार यसको नाम, यो खोलाको नाम ए सर्दु खोला।
सर्दु खोला, यो सर्दु खोला हो नि त।
अँ त्यहाँ पाइप हेर्नु त, पाइप ऊ ल कत्रो कत्रो पाइपहरू बिछाएको छ,
यो श्रमदानबाट ल्याएको छ।
त्यो पाइपहरू सबै है। अब हामी चाहिँ श्रम संस्कृति पार्कबाट निस्किँदैछौँ। खासमा चाहिँ यहाँ यो चाहिँ रहेछ क्या श्रम संस्कृति पार्क भनेको। यहाँनिर भिडियो, यहाँको भिडियोहरू आइरहन्थ्यो क्या युट्युबमा पनि,
एक खोला छ बन्ने रहेछ, सब खोला छ।
सबै फलाइछ है। यहाँ गिटी कुट्दै गरेको भिडियोहरू अस्ति अस्ति युट्युबमा हामीले देख्थ्यौँ होइन। कस्तो डह्रो छ नि फेरि यो मुनि, यो त सिमेन्ट हो नि है। ल यता हाम्रो हर्क सामाङज्यूको नै यहाँ गीतहरू गुनगुनाइरहेछ होइन, बजिरहेछ। गीत सुन्ने बित्तिकै गरौँ गरौँ काम गरौँ गरौँ लाग्ने खालको रहेछ त नि। जसले पनि गर्छ होला कि। पानी नै पानी, जता पनि पानी। ए यस्तो खालको बन्ने रहेछ अब यहाँ बिरुवा रोपान क्षेत्र। शौचालयहरू कता कता रहेछ। आरा धरान भयो। ए पहिला त यो आरा धरान त यस्तो थिएछ नि त, खाली जग्गा थिएछ नि त। परिकल्पना मेयर हर्क साम्पाङ अरे। यता मन्दिर पनि रहेछ यता होइन। अनि यहाँनिर चाहिँ बस्ने ठाउँ रहेछ, बर पिपलको बोटहरू छ होइन। यहाँ टिकट यहीँ हो दिदी? कति हो? ए 30 रुपियाँ हो दुईजनाको। हजुर काटिनु। यहाँ पनि 15-15 रुपियाँ रहेछ, टिकट पनि सस्तै रहेछ। सस्तो भने टिकट, यति राम्रो पार्क छ यहाँनिर घुम्न पाउन 30 रुपियाँमा होइन, 15 रुपियाँमा भनौँ न एकजनाको। ल यहाँ कहाँनिर?
यहाँ फोटो खिच्न
ओ ल दामी ठाउँ रहेछ यहाँ रहेछ। यता बोजूहरूसँग पनि खिच्ने होला नि त। सौन्दर्य चिजहरू स्पर्शको लागि होइन, हेर्नको लागि मात्र अरे के। शब्दले मारेको छ नि। ल जाउँ, अब हामी चाहिँ यहाँबाट घुम्दै घुम्दै जानुपर्ने हुन्छ। यहाँनिर त बबाल शीतल हुँदो रहेछ नि त। आम्मा खै के हो यस्तो यार, पानीको फोरा त बबाल छ त। अब पानको पात जस्तो बनाएको रहेछ त। ए यहाँनिर राति चाहिँ यहाँनिर बत्ती पनि छ होला जस्तो लाग्यो यहाँनिर होइन। कस्तो हिट आउँछ होला यो। ओइ ओइ आची, यहाँ त पुरै पानीको फोरा रहेछ होइन। यहाँबाट उता चाहिँ नजाउँ होला। यहाँनिर अब गुलाबको फुलहरू अब सानो सानो सानै रहेछ यहाँ चाहिँ होइन। अब भोलि पर्सि ठुलो भइसके पछाडि झन् राम्रो देख्छ यहाँनिर है। मानव विकासको भन्ने त्यहाँ लेखेको छ, पक्कै यहाँ केही न केही अर्थ छ यो ढुङ्गाको पनि होइन। बच्चाको पार्कहरू रहेछ,
यताबाट घुम्दै निस्किने भने त बन्द रहेछ। यहाँ त भर्खर पानी हुँदो रहेछ,
यो काम मात्रै रहेछ।
काम हुँदो रहेछ भर्खर।
कहाँबाट निस्किने हो त अब यो? त्यहीँबाट होला।
यतै फर्किने रहेछ नि। त्यसमा खिच्ने हो रिजर्भ धरानमा,
ए उही ल धरानमा। ल हिँड्नुहोस् न तपाईँको
तर त्यहाँ छिर्नु नमिल्ने रहेछ।
यहाँबाट, यहाँबाट। ओ खोला चाहिँ बबाल छ क्या। ल ल यहाँ तल पनि खोलै छ, खोला माथि टक्क है, कस्तो दामी बनाएको कि। चाहिँ हामी यहाँबाट निस्किँदैछौँ होइन। यहाँ चाहिँ यत्तिको रहेछ होइन। यो पार्क छुट्टै रहेछ, यसको फाल्टै चाहिँ चार्ज दिनुपर्ने हुँदो रहेछ होइन, टिकट फाल्टै हुँदो रहेछ यसको। अनि त्यसको बेग्लै हो क्या उतापट्टिको चाहिँ घुमेर नसकिने ठाउँ। फाइनली हामी चाहिँ यहाँबाट निस्किन लागेको होइन, निस्किने तर्फमा छौँ। धेरै नै घुमियो, बबालै घुमियो, तर एक दिनमा मजाले घुम्न नसकिने रहेछ जस्तो लाग्यो होइन। अब यतातिर छिरेकै थिएन, अब हामी थाकिसक्यो। अब यतातिर चाहिँ नेक्स्ट टाइम भनेर अब हामी जाँदैछौँ होइन। धरानको चाहिँ श्रम संस्कृति पार्क अनि त्यस पछाडि यो आरा धरानहरू हामीले चाहिँ मजाले भिजिट गऱ्यौँ होइन। एकदमै बबाल लाग्यो, एकदमै राम्रो होइन। त्यसै पनि हर्क साम्पाङको नाम सुन्ने बित्तिकै हामीले चाहिँ श्रमपिता भनेर चिन्छौँ होइन। एकदमै उहाँको चाहिँ म पनि एकदमै शुभचिन्तक प्लस बिग फ्यान पनि हो होइन। अनि जस रमाइलो भयो, इन्जोय भयो, तर अलिकति गर्मीले घामले चाहिँ अलिक गर्दाखेरि चाहिँ थोरै घामले गर्दाखेरि चाहिँ हल्का अलिक गाह्रो भयो। अहिले चाहिँ हल्का यो चिसो मौसममा आउने भने बबाल छ क्या यो ठाउँ होइन। सो त्यही नै हो गाइस, तपाईँहरू पनि आएर भिजिट गर्नु होला, एकदम राम्रो छ।